अरूले पनि हुन्छ कि गरिदिनु नि बिचरा।
उत्पन्न भएर
हे भगवान्, मान्छे धेर बोल्छ, सोध्नुभन्दा बोल्ने धेर।
शक्ति छ नि त, शक्ति छ, शक्ति हो नि त, अनि देउता छ नि। ल परमेश्वरी, तपाईँले त अब कति दिनले त्यो 10 लगभग एक महिनाको लागि चाहिँ यो कहीँ खेती नहुने गरी चाहिँ तपाईँले चाहिँ गरिदिनु पर्यो।
यसैमा बसेको त्यो बुढो नि हिजो हो त।
म यहाँ उभिएको थिएँ नि त,
यसैमा बसेको क्या, नगर्ने काम गरेछ।
हात हालिहाल्नु पनि नहुने हो, हात त चिलाएर आएको हो नि।
हो त हो, होइन अहिले त्यो त त्यस्तो
आइज न यहाँ बस्न आइज त, आइज न फेरि यस्तो कस्तो है एउटा तँलाई देवी देवताले गएको हो भने यति मेरो शिरमा किन बसी?
ल परमेश्वरी, अब गल्ती भइगयो, अब आइन्दा गल्ती हुने छैन।
लात्ताले हानेर नगर्ने काम गरेर नि त्यो बुढाले, नगर्ने काम गरेर, नगर्ने काम गरेर होइन भाइ बिचरा।
त्यसलाई कति के के त दुःख दिन्छ अब।
दाजु एउटा कुरा त यो नि
होला हेर्नुहोस् त।
गर्दाखेरि मलाई चाहिँ होइन
हजुर।
अलिकति सहयोग गरिदिनु न उहाँलाई।
भयो। अनि दाजु त्यो उचाल्ने त्यसले मान्छेले सम्भव छैन।
त्यो बाँस पनि अलिक डह्रो लानुपर्ने रहेछ
यताउता गरेर देवीको ढुङ्गा कहिले चलाउनु
ठोकिन्छ नि मान्छे त।
त्यो भइसकेपछि यो चलाउनु हुँदैन देखि तपाईँले।
त्यो मात्रै दिनु भनेको
मैले देखेको अब गुरुलाई सोध्नु होइन, तपाईँहरू सबैको यो ढुङ्गा नि चलाउनु हुँदैन क्या। चलाउने कुरा गर्ने बित्तिकै यहाँनिर यो ढुङ्गालाई उचाल्ने यताउता भन्दा मुनिपट्टिकोहरू पनि अरू कुराहरू पनि छ भन्नुहुन्छ। यो ढुङ्गा त उचाल्दाखेरि त निस्किने हो, मान्छेले त यो सम्भव त देखिनँ मैले।
यो शिला चाहिँ केमा मान्छ भने कि तपाईँको यहाँनिर एउटा मारुनी बोजूको मन्दिर पनि बनिन्छ।
यहाँ
यहाँनिर चाहिँ बनिँदैन, तपाईँको यतातिर हेरेर दाहिनेपट्टि बस्छ होइन, उहाँलाई त्यस जग्गामा राखिदिनुपर्छ। उहाँलाई भनेको दुई साइडमा राख्नुपर्छ।
यो कुन देवी हो त? यो कुन देवी हो? यो कुन देवी हो त?
यो तपाईँको यता मारुनी बोजूपट्टि बोल्छ, यो जङ्गली खेल्छ यहाँनिर
हजुर, जङ्गली।
महारानी, महारानी हजुर।
महारानी बोजू। यहाँनिर चाहिँ तपाईँको ब्रह्मा विष्णु महेश्वर बोल्छ नि होइन, त्यस्तो।
यो यिनीहरू
उहाँ चाहिँ महारानी बस्नुभएको, महारानी।
हजुर, महारानी बस्नुहुन्छ यहाँनिर। उहाँहरूलाई अब सिधा साधी भन्दाखेरि सम्झिनुहोस् तपाईँहरूले, सेतीनाग कालीनाग दुईवटा नाग नगिनीहरू उहाँहरू।
उहाँ त दाहिने बायाँ
हजुर, त्यस्तो हो।
जाने
अब त्यस्तै छ, सत्य नै हो तिनवटा शिलाहरू होइन।
हिजो अनि यहाँनिर पौ राखे होइन, यहाँनिर पौ राखे
हजुर,
बसेर
अरे, ऊ अब एकदम अन्धविश्वास गरे होइन। अनि अहिले अब त्यो अन्धविश्वास गर्ने मान्छेलाई चाहिँ के छ त?
कतिखेर आउनु?
अब त्यसलाई आफै उयो हुन्छ के?
होइन, अब हिजो
कतिजनाले त अन्जानमा पनि टेक्यो, तर अन्जानलाई त केही थाहा थिएन होइन, जानी जानी पनि टेकेको छ।
हजुर ठिकै छ होइन, अनजानले पनि ठिकै छ। अब के गर्नुहोस् भन्दाखेरि एउटा ठुल्ठुलो चुन्नी लिनुहोस् कि, चुन्नी लिएर यहाँनिर माथि ढाकिदिनुहोस् न त, त्यसरी त थाहा भइहाल्छ।
हजुर
कसै त थाहा हुँदैन, तपाईँको बसिदिन्छ होइन।
हजुर,
यहाँनिर चाहिँ उहाँलाई
उहाँको नम्बर लिनु है।
हजुर हजुर त्यसो गर्नुहोस् न ल। अनि उहाँलाई यहाँनिर जग्गा हुँदैन, पछि यता कता हेरेर राख्नुपर्ने हुन्छ।
होइन पछाडि त हामी साथ छौँ होइन है।
यहाँ त यस्तो
यो मुनि पनि केही छ भन्नुभयो कि तपाईँले, म यहाँ सुनिराखेको थिएँ, उहाँसँग तपाईँहरूको वार्ता भइरह्यो, तपाईँले त्यो मुनि पनि केही छ भन्नुभयो होइन?
हजुर हजुर हेर्नुहोस् केही छैन, शिवलिङ्ग भेट्नु।
यहाँ सुन्नु न, मैले बुझेँ मूर्ख अनुसार, मैले बुझेको अनुसार भन्नु
हजुर यो लगभग 7 7.5 फुटको शिलाहरू ल यो खालको छ होइन।
देवी उत्पन्न भएको ठाउँमा
हामी 40-45 जनाले लगभग त्यस्तो 150 मिटर तलबाट चाहिँ
चेन्जी टिमले फोन गरेको छैन, गरेको थियो कि अघि म त घाँसमा थिएँ, यहाँ फोन धेरै आएको
सकिन्छ त, किन
होइन सकिन्छ, तर यो के निकाल्न उचित हो त?
छ।
यहीँ पूजा गर्दा चाहिँ के हुन्छ भन्ने कुरा, त्यहाँ मुनि पनि त्यहीँ छ,
होइन। भोलिको दिनमा हेर्नुहोस्, तपाईँहरूले नगर्नु होइन, गर्नुहोस्, उहाँलाई मानमनी त गर्नुहोस्। उहाँ चाहिँ भनेको एउटा अहिले दिन भर बसेको जस्तो हो, उहाँ चाहिँ सर्लक्क माथि निस्किनु भयो भने चाहिँ राम्रो नि त। उहाँ चाहिँ उँधो जानु न उँभो जानु भइरहेको छ। भोलिको दिनमा अब यही जग्गामा तपाईँहरूले मन्दिर बनाउन सक्नुहुन्छ, तर भोलिको दिनमा अब यसरी नै अब मौसमको त के टुङ्गो हुँदैन, सट्टैसँगको तपाईँको यसरी ढल आएर बगाइदियो भने के
ठिकै छ त। ल ल ल ल
यो त
अस्तित्व
ल ल ल
बगाउँदैन गुरु, सत्य देवी हुन् भने बगाउँदैन, बगाउँदैन, यो त ग्यारेन्टी ठोकुवा गर्छु।
बगाउँदैन। बगाउनुको लागि तर सुन्नुहोस्, होइन होइन सुन्नुहोस् यहाँनिर।
देवी छन् भने बगाउँदैनन्, हुन् फुट्दैनन्। देवीलाई हेर्नु, यहाँ तल हेर्नु तपाईँले, यत्रो बाढी आयो, यहाँ के के केही राखेको छैन नि।
हजुर
तर यहाँ तल जलकन्या देवी हुनुहुन्थ्यो, देवीको एउटा कलश लडेको छ, त्यो लडेको छ।
हजुर, तर होइन सुन्नुहोस्,
हजुर होइन होइन होइन
यो चाहिँ तपाईँको भनौँ एउटा
गुरु
आउँदैन,
जग्गा
म एउटा कुरा भन्न चाहन्छु हजुरलाई होइन, जस्तै अघि हजुर बक्दै गर्दाखेरि मलाई मान पुगेको छैन, थान पुगेको छैन भन्ने कुरो आयो होइन। जस्तै अहिले हामीले तत्कालै अब मान्दाखेरि कसरी मान्ने त, अब कुन हिसाबले मान्ने भन्ने
तर यो मेसिनहरूले उकाल्नु
अब होइन,
कुरोमा हामी अन्यल छौँ होइन। अब यो
तपाईँ है तपाईँ बोल्दै भए पनि अब म चाहिँ के होला, अब हिजोको दिनमा म पनि यो बाटो हिँडेँ, कति हिँडेँ, यताउता ओहोरदोहोर गरेँ होइन, तर तपाईँहरूलाई पनि थाहा थिएन, मलाई पनि थाहा भएन। अनि उहाँलाई मानमनी त भनेको नै तपाईँहरूले हिजो अस्तिदेखि तपाईँहरूले एउटा विश्वास गर्नु भएर उहाँको चरण पर्नु हुँदैछ नि, त्यही ठुलो।
म पनि चाहिँ झलाटामा छ, त्यो हो, त्यो भइसक्यो।
अब उहाँलाई त्याग्नुभयो भने त्यो फेरि के भन्नु केही पनि छैन।
होइन, हामीले त्यागेको भएदेखि त यो शिला लिएर जान्थे, लिएर जाने क्रममा भोलि
आमालाई लगेपछि, आमा गएपछि हामी के गर्ने? हामीलाई पनि ठाउँको स्थान दिएर राख भन्नु।
सदाबारको चाहिँ स्थायी रूपमा चाहिँ बस्नु आउनुभयो भन्नुहोस्।
यो नटेक्नु अरे। जस्तै तपाईँको अलिकति
यहाँ
पछाडिपट्टि केही राखेर
यो शिला यहाँ
तपाईँको माथिबाट
म एकछिन यहाँभित्र जान्छु।
तर हेर्नुहोस्, नराम्रो कुरा चाहिँ छिटो पाउँछ, दोस्कानमा जानुहोस् त मासु पाउँछ, राम्रो कुरा जानुहोस् त केही महिना पर्खिनुपर्छ। त्यस्तो हो नि, नराम्रो कुरा छिटो पाइन्छ नि, राम्रो कुरालाई चाहिँ एउटा
अब यो मातालाई के भन्न चाहनुहुन्छ?
अब ठिकै छ, उहाँ माता ले के भन्नुहुन्छ होइन, अब म त उहाँलाई के भन्छु भने उहाँको गुरु होला सायद होइन, अब गुरुको त चेला चेली हुँदैन, उहाँको गुरुले पनि के भन्नुहुन्छ, तर उहाँले पनि के भन्नुहुन्छ, तर सबैभन्दा ठुलो कुरा गुरुभन्दा चाहिँ एउटा माको एउटा आदेश मान्नु पर्छ। अब जिउमा राम्रो पनि चढ्छ, नराम्रो पनि चढ्छ, राम्रोले पनि भन्छ, नराम्रोले पनि बोल्छ।
यो नटेक्नु अरे, त्यो दुईवटा शिला निकालेको त्यहाँबाट निकालेको। हामीले चाहिँ नराम्रोले बोलेको हिजो एकजना बाले पुरै यहीँ
ठिकै छ, अब उहाँ धेरै वर्ष यताउता
माता चेलीले चाहिँ भन्नुभएको थियो मेरो चाहिँ गुरु भनेको चाहिँ लट्टे झाँक्री भनेर चाहिँ भन्नुभएको छ, तपाईँ हो कि?
यो यहाँ थियो तिनवटा नै निकालेको, लामालाई निकालेको
सबैको गुरु त्यही हो,
भनिएको
सबै नै हो होइन।
मैले यहाँ सुन्नमा आएको छु कि पञ्चमीमा यो आउने पञ्चमी 24 गते सोमबार पूजाआजा गरेर लिएर जाने अरे भन्ने पनि सुनेको छु।
ठिकै छ होइन, अब उहाँलाई चाहिँ मेरो
अलिकति पछाइ पछाइ भएको हुनाले यो संरचनाको लागि म यसमा यो लगेर चाहिँ क्लियर हुन्छु भन्ने हिसाबले
तपाईँलाई यहाँ लाठी हान्यो बसियो,
पारेको देखिँदैन क्या हो?
मैले देखेँ हजुर,
त्यसलाई के क्षति, त्यसलाई के भोलि बाधा विरोध के आउँछ कि आउँदैन?
उहाँलाई त अवश्य आउँछ नि,
के कसरी त्यो उठिने पाइन्छ त?
उहाँलाई त अवश्य आउँछ। उहाँले खुट्टा राख्नु भएको छ होइन,
हजुर, खुट्टा राखेको छ यहाँ जम्मा पञ्चकन्या भनेर यहाँनिर तिनवटा छ शिला।
उहाँले खुट्टा राख्नु भएको छ,
हिजोको गुरु र तपाईँको बिचमा
दाग राख्नु भएको छ, उहाँलाई भन्नु
हजुर,
उहाँले
ठिकै छ। अब उहाँले के देख्नुभयो उहाँको विचार हो, उहाँभन्दा म जान्ने भन्ने कुरा आएन। उहाँले जे बोल्छ उहाँलाई पनि ठिकै हो भन्नुहोस्, मैले जे बोल्छ अब कसले चाहिँ सही कुरा गर्नुहुन्छ।
होइन, त्यो उहाँले गरेका कुरामा त हामी त ठिक भन्दैनौँ।